हेलो नमस्कार, सम्पूर्णलाई नमस्कार। आज चाहिँ काठमाडौँको तिनकुनेदेखि कोटेश्वर जडीबुटी पेप्सीकोला हुँदै काठमाडौँ र भक्तपुरको सिमाना मनारा पुलदेखि सानोठिमीसम्म जाँदा मलाई यस्तो लाग्यो कि साँच्चै नै प्रदूषण मुक्त सहर भनेर भन्न लायक काठमाडौँ लाग्यो। केही हदसम्म प्रदूषण त काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहको प्रयासपछि भएकै थियो, तर आज चाहिँ प्रदूषण मुक्त सहर भएको अनुभव भयो। साथै दायाँ बायाँको फुलका बिरुवाहरू, साथै बस स्ट्यान्डमा राखिएको विश्राम स्थलहरूले झनै रमाइलो भयो। भिडियो पुरा हेर्नुहोला, मनपर्छ भने युट्युबमा सुनकोशी इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब, लाइक गरी कमेन्ट गरी सहयोग गरिदिनु होला। धन्यवाद। अहिले चाहिँ म तिनकुने, काठमाडौँको तिनकुने हुँदै कोटेश्वरतर्फ लागिरहेको छु। ठ्याक्कै कोटेश्वर चोक आइपुग्यो। यो चाहिँ कोटेश्वरको चाहिँ चोक हो। अब चाहिँ म जडीबुटीतर्फ लाग्दैछु। जडीबुटी हुँदै पेप्सीकोला हुँदै सानोठिमी भक्तपुर जाने क्रममा कैद गरिएको हो। यसमा वरिपरि देख्नुहुनेछ फुलका बिरुवाहरू, बोट बिरुवाहरू, एकदम हरियाली मनोरम दृश्यहरू। यो चाहिँ जडीबुटी चोक हो। यता सिधै नयाँ बाटो गयो भने चाहिँ भक्तपुर पुगिन्छ। यहाँबाट यता पेप्सीकोला हुँदै गए पनि भक्तपुरै पुगिन्छ। म चाहिँ पेप्सीकोला हुँदै चाहिँ भक्तपुर सानोठिमी जाने क्रममा चाहिँ कैद गरेको भिडियो हो। हेर्नुहोला, एकदम रमाइलो छ। दायाँ बायाँ फुलहरू फुलिरहेका छन्। खाली छ रोड, एकदम रमाइलो छ। मलाई धेरै रमाइलो लाग्यो।